आजको राशीफल, आजको विशेष, आजको पंचांग, आजको शुभ अशुभ। नमस्कार। आज विक्रम सम्वत २०८१ साल माघ २० गते आइतबार, इस्वी सम्वतको सन् २०२५ फेब्रुअरी २ तारिक, नेपाल सम्वत ११४५ शिलात्व चतुर्थी। सूर्योदय बिहान ६:४९, सूर्यास्त साँझ ५:४५। आजको पंचांग तिथिका हिसाबले चतुर्थी तिथि माघ शुक्ल चतुर्थी तिथि हो आजको दिन। नक्षत्र उत्तर भाद्र नक्षत्र, करण विष्टि, भद्राकरण, योग शिवयोग परेको छ आज भने चन्द्रमा मीन राशिमा विराजमान हुनुहुन्छ। आज विश्व सिमसार दिवस पनि हो। आजको मन्त्र, आज आइतबारको दिन सूर्यबारको दिन भएको कारणले ७ बार मध्येको पहिलो बार आइतबार रविबार आज सूर्य भगवानको उपासना विशेष मानिन्छ। आज ओम आदित्याय नमःको मन्त्र जप गर्नाले तपाई हाम्रा जीवनका दुःखहरू दूर भएर जान्छन्। त्यसकारण सम्भव भएसम्म यो मन्त्र जप तपाईका लागि महत्त्वपूर्ण हुन्छ। अब आजको शुभ अशुभ। बिहान ब्रह्म मुहूर्तदेखि ८:१३ जाँदासम्म उद्वेग काल रहेको छ। बिहान ८:१३ देखि ९:३५ सम्म चर बेला परेको छ। ९:३५ देखि १०:५६ जाँदासम्म लाभ बेला रहेको छ। १०:५६ देखि १२:१८ सम्म अमृत बेला रहेको छ। १२:१८ देखि १:४० जाँदासम्म काल बेला रहेको छ भने १:४० देखि भनेको १:४० देखि ३:०२ जाँदासम्मको समय शुभ बेला रहेको छ। ३:०२ देखि ४:२४ जाँदासम्मको समय रोग बेला रहेको छ भने ४:२४ देखि घाम अस्ताउँदासम्मको समय उद्वेग बेला रहेको छ। तपाई के कुरामा प्रश्न हुनुहोस् भने उद्वेग बेला भनेको अशुभ समय हो। बिहान ८:१३ सम्मको समय पनि अशुभ छ भने अर्को कुरा साँझ तपाईले घाम अस्ताउँदासम्मको समय भनेको ४:२४ देखि घाम अस्ताउँदासम्मको समय पनि अशुभ नै मानिन्छ भने आजको तपाईले अर्को कुरा चर बेला भनेको चाहिँ सामान्य समय भन्ने बुझिन्छ। अब आउनुहोस् तपाईको आज कसरी बित्नेवाला छ त, तपाईको आज कस्तो छ त, राशि चर्चा गरौँ। सबैभन्दा पहिलो राशि मेष राशि। तपाईको राशि मेष हो भने आजको दिन तपाईका लागि स्वदेशभन्दा विदेश, विशेष गरी आज विदेशमा रहनुभएका मेष राशिका जातकका लागि शुभ समय देखिन्छ। वैदेशिक कार्यमा जोडिनुभएका व्यक्तिहरूका लागि पनि लाभ प्राप्ति नै देखिन्छ भने व्यापार व्यवसायमा पनि राम्रै लाभको अवसर तपाईलाई प्राप्त हुन सक्नेछ भने स्वास्थ्यमा केही गडबडी आदिको योग तपाईका लागि देखिन्छ। खानपानमा उच्च सावधानी तपाईले अपनाउनुहोला। विशेष गरी आज शिक्षा क्षेत्रसँग जोडिनुभएका मित्रका लागि लाभदायक दिन छ। तपाईका लागि जो कामको खोजीमा तपाई हुनुहुन्थ्यो, बेरोजगार हुनुहुन्थ्यो अथवा काम परिवर्तनका लागि काम खोजिराख्नु भएको थियो भने तपाईले आज नयाँ काम पाउन सक्ने प्रबल सम्भावना देखिन्छ। आजको दिन आइतबार रविबारको दिन भएको कारणले सूर्यदेवलाई जल चढाउन नबिर्सनुहोला। तपाईले चाहिँ आज सूर्यलाई जल चढाउँदाखेरि जलमा रातो फूल राखेर अर्पण गर्न सके अत्यन्तै राम्रो हुन्छ। तपाईको दिन शुभ बित्नेछ। पालो वृष राशिको। वृष राशिका जातकका लागि आजको दिन अगाडिदेखि गरेका कामकाजमा विशेष लाभ प्राप्त हुन सक्ने प्रबल सम्भावना देखिन्छ भने आज शत्रु पक्ष कमजोर भएर जालान्। गरेका कामकाजको उचित फल प्राप्त होला नै। लामो दूरीको यात्राको अवसर पनि तपाईका लागि जोड्न सक्छ। व्यापार व्यवसायमा पनि राम्रै लाभ देखिन्छ भने आज तपाईलाई अनावश्यक आरोप भने खेप्नुपर्ने हुन सक्छ। नभएको झुटा आरोप खेप्नुपर्ने परिस्थिति तपाईका लागि आउन सक्छ। त्यसैले उच्च सावधानी भने तपाईले अपनाउनु पर्ने देखिन्छ। बोल्दा हिँड्दा, कसैसँग डुल्दा हैन, कसैसँग हाँसेर बोल्दा पनि तपाईले आरोप लाग्न सक्छ, लाञ्छना लाग्न सक्छ। आज विचार पुर्याउनुहोला। तपाईले आज घरबाट निस्कनुभन्दा अगाडि दुर्गा मातालाई सेतो फूल चढाएर निस्कनुहोला। बिहान सूर्यलाई जल चढाएको फल पनि तपाईलाई उत्तम फल नै मानिन्छ, उत्तम नै हुन्छ वृष राशिका लागि। आजको दिन तपाईको शुभ बितोस्। पालो मिथुन राशिको। मिथुन राशिलाई आजको दिन मान प्रतिष्ठामा आँच आउन सक्छ, ठेस पुग्न सक्छ, सचेत रहनुहोला। आज घर परिवारमा पनि अनावश्यक मतभेद आदि सिर्जना हुन सक्छ, अत्यन्त सावधान रहनुहोला। आजको दिन सकेसम्म महत्त्वपूर्ण निर्णय नगर्नु नै बुद्धिमानी हुनेछ तपाईँले भने। आज कसैलाई ऋण सापट्टि आदि दिने काम पनि झुक्किएर पनि नगर्नुहोला। आज तपाईँले बोल्दा सोचेर बोल्नुहोला, हैन, बोल्दा सोचेर बोल्नुहोला, घोचेर कसैसँग नबोल्नुहोला।
तपाईले बिहान सूर्यलाई जल चढाउने अनि सूर्यका अगाडि उभिएर एकपटक हनुमान चालिसा पाठ गर्ने, नभए सुन्ने। हनुमान चालिसा पाठ गर्न आउँदैन भने कमसेकम एकचित्त भएर हनुमान चालिसा श्रवण मात्र भए पनि गर्नुहोला, तपाईको दिन शुभ रहनेछ। यति कार्य गरेर पनि घरबाट निस्कनुभयो, काममा जानुभयो भने। पालो कर्कट राशिको। कर्कट राशिका जातकका लागि आजको दिन खर्च बढेर जान सक्छ। खर्च कन्ट्रोलमा ध्यान दिनुहोला। साथीभाइको स्वास्थ्य राम्रो अथवा साथीभाइहरूको सहयोग मद्दत पनि तपाईलाई प्राप्त हुनेछ। साथीभाइहरूको सहयोग मद्दतले तपाईलाई केही राहत प्राप्त होला। रोकेका आधा अधुरा कामहरू तपाईका बन्नेछन्। कसैसँग पनि चर्को झर्को बाणीको प्रयोग नगर्नुहोला। विवेकपूर्वक सोचेर बोल्ने, सोचेर निर्णय लिनुपर्ने दिन छ तपाईका लागि आजको दिन। आय आम्दानीका हिसाबले समय त्यति राम्रो पनि भन्न मिल्दैन, नराम्रो पनि होइन, सामान्य स्थिति आज आय आम्दानीका हिसाबले रहनेछ तपाईको भने। आज आइतबारको दिन भएको कारणले सूर्यलाई एक लोटा जल चढाउने, तामाको लोटामा एक लोटा जल भरेर सूर्यलाई जल चढाउने अनि घरबाट निस्कनुभन्दा अगाडि भगवान शङ्करलाई दर्शन गरेर प्रणाम गरेर अनि मात्रै कामको सुरुवात गर्ने अथवा काममा निस्कने गर्नुभयो भने कर्कट राशिको आजको दिन शुभ बित्नेछ। तपाईको दिन शुभ रहोस्, हाम्रो पनि शुभकामना छ। अब अर्को राशिको पालो सिंह राशि। सिंह राशिका जातकका लागि आजको दिन वैदेशिक कामकाज अथवा विदेशमा रहनुभएका मित्रका लागि, विदेशमा रहनुभएका सिंह राशिका जातकका लागि विशेष लाभ प्राप्त हुने प्रबल सम्भावना देखिन्छ भने आज तपाईको मनमा अनेक कुराहरू खेल्न सक्छन्। धेरै एक्लै नबस्नुहोला आज र नकारात्मक सोच भएका व्यक्तिहरूसँग सङ्गत अथवा नकारात्मक सोच भएका, नकारात्मक विचार भएका व्यक्तिहरूसँग पनि सङ्गत नगर्नुहोला। आय आम्दानीका हिसाबले आफ्नो मेहनतको केही अंश मात्र तपाईँलाई लाभ देखिन्छ भने पारिवारिक तथा दाम्पत्य सम्बन्ध भने मजबुत भएर जानेछ आजको दिन। आज तपाईँले बिहान सूर्यलाई जल चढाउने र एकपटक हनुमान चालिसा सूर्य भगवानका अगाडि उभिएर तपाईँले जप गर्नुहोला, हनुमान चालिसा पाठ गर्नुहोला है। तपाईँले यति काम गर्नुभयो भने तपाईँलाई आज कसैले नराम्रो धोका दिन सक्छ। फेरि आज तपाईँलाई नराम्ररी धोका दिने सक्ने प्रबल सम्भावना पनि देखिन्छ। त्यसैले सचेत रहनुहोला र यो कार्य गर्नुहोला। आफूलाई जति सक्दो सकारात्मक राख्ने प्रयत्न गर्नुहोला। सिंह राशिपछि पालो कन्या राशिको। कन्या राशि तपाईँको हो भने घर परिवारमा मनमुटाव बढेर जान सक्छ, जसले गर्दा काम गर्ने जोस जाँगर घटेर जाला। साथीभाइहरू टेढिन सक्छन्, समयमा काम पुरा नहुन सक्छ। आजका दिन करियरमा भन्दा व्यापारमा तपाईँलाई केही राम्रो हुने देखिन्छ। नोकरी जागिर गर्नेका लागि भन्दा पनि व्यापार व्यवसायमा संलग्न व्यक्तिका लागि केही लाभ प्राप्त हुन सक्छ। आज तपाईँलाई स्थिर पुँजी हासिल गर्ने सवालमा केही महत्त्वपूर्ण निर्णय आदि भने गरिन सक्ने सम्भावना देखिन्छ भने तपाईँले आजका दिन बिहान सूर्यलाई जल चढाउनुहोला। आज आइतबारको दिन हो, त्यसैले अनि त्यसपछि सूर्यलाई जल चढाइसकेपछि आफ्नो नित्य काम कर्म गरिसकेपछि घरबाट निस्कनुभन्दा अगाडि भगवान श्री गणेशको दर्शन गरेर आफ्नो काममा निस्कनुहोला। दिन अवश्यमेव शुभ हुनेछ, तपाईको दिन फलित बन्नेछ। अब अर्को राशि यानि कि तुला राशिको कुरा। तुला राशिको पालो। तुला राशिका लागि आजको दिन झैझगडा विवाद आदिमा नचाहेरै फस्नुपर्ने परिस्थिति बन्न सक्छ। त्यसैले एकदम सोचेर अति आवश्यक स्थानमा मात्रै मुख खोल्नुहोला अथवा बोल्नुहोला। कम बोलेको राम्रो। व्यापार व्यवसाय काम पेसा आदिमा तपाईँलाई राम्रै लाभ प्राप्त हुनेछ आज भने। आज तपाईँलाई सन्तान पक्षबाट पनि सुख खुसी प्राप्तिको योग देखिन्छ। आज तपाईँले बिहान सूर्यलाई जल चढाउने अनि माता दुर्गाको चरण छोएर मात्रै घरबाट निस्कनुहोस्। स्वास्थ्यमा गडबडी आदि आउन सक्छ। खानपानमा ध्यान दिनुहोला। सकेसम्म घरभित्रकै खाना भोजन गरेको राम्रो हुनेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका जातकका लागि आजको दिन घरायसी कामकाजले समस्या थप्न सक्छ। विश्वास गरेका व्यक्तिबाट नराम्ररी धोका दिने सम्भावना पनि एकदम प्रबल देखिन्छ। बोलीको उल्टो अर्थ लगाइदिनाले परिणाम तपाईँको सोचाइभन्दा भिन्न रहन सक्छ। आज तपाईँको दाम्पत्य सम्बन्धमा, दम्पतिको सम्बन्धमा पनि केही टकराव बढ्न सक्छ। आफूलाई हरदम शान्त राख्ने प्रयास गर्नुहोला। कम बोल्नुहोस्, धेरै सुन्ने बानी बसाल्नुहोस् र बिहान सूर्यलाई जल चढाउनुहोस्। आइतबारको दिन छ। ओम आदित्याय नमःको मन्त्र जप्ने, त्यसपछि घरबाट काममा निस्कनुभन्दा अगाडि इष्टदेवको दर्शन प्रणाम गरेर घरबाट निस्कनुहोस्। तपाईँको दिन अवश्यमेव शुभ बित्नेछ। अब पालो धनु राशिको। धनु राशिका जातकका लागि आजको दिन तपाईको कामकाजमा इमान्दारितामाथि तपाईले आफ्नो जुन कामहरू गर्नुभएको छ, जुन कर्महरू गरिरहनु भएको छ, जुन नोकरी जागिर गरिरहनु भएको छ, तपाईको कामकाजमा तपाईको इमान्दारितामाथि प्रश्न चिन्ह खडा हुन सक्छ। आज टेबुल मुनिबाट गर्ने काम, कुनै पनि टेबुल मुनिबाट गर्ने कुनै पनि कामले तपाईको आँच प्रतिष्ठामा ठेस पुग्न सक्छ। यो विचार पुर्याउनुहोला। आज कृषि कर्म गर्ने, खेतीपाती, पशुपालनको कार्यमा सक्रियता जनाएका व्यक्तिहरूलाई पनि लाभ प्राप्तिको प्रबल सम्भावना देखिन्छ। तपाईलाई आज आतिथ्य सत्कारमा मिष्टान्न भोजन, स्वादिष्ट भोजन आदिको प्राप्ति पनि तपाईका लागि हुने देखिन्छ भने आज बिहान तपाईले रविबारको दिन छ, सूर्यलाई जल चढाउने अनि घरबाट निस्कनुभन्दा अगाडि विष्णु भगवानको दर्शन प्रणाम आदि गरेर निस्कने, ओम नमो भगवते वासुदेवायको मन्त्र जपेर घरबाट काममा निस्कनुभयो भने तपाईका अशुभ फलहरू कटौती भएर जानेछन्, दिन फलित रहनेछ। पालो मकर राशिको। मकर राशिका जातकका लागि आजको दिन स्वास्थ्यमा गडबडी आउन सक्छ। खानपानमा पुरा होसियारी अपनाउनुको कुनै पनि विकल्प छैन। परदेशमा विदेशमा हुनुहुन्छ भने तपाईले आज प्रवासमा रहनुभएका मकर राशिका जातकका लागि राम्रो आम्दानी, राम्रो लाभ प्राप्त हुने, आय आम्दानीका हिसाबले राम्रो समय मानिन्छ। मेहनत बढाएर लैजानुस्। तपाईको शैलीको क्षमताको, तपाईको शैलीको अथवा तपाईको काम गर्ने क्षमताको प्रशंसा हुन सक्छ। विशेष गरी आजको दिन नयाँ प्लान योजनाहरू चाहिँ तपाईले नगरेकै राम्रो होला है। तपाईको परिवारबाट विशेष गरी सन्तान पक्षबाट सुख प्राप्त हुन सक्ने प्रबल सम्भावना देखिन्छ भने तपाईले आजको दिन बिहान सूर्यलाई जल चढाउन नभुल्नुहोला। साँझ एउटा चोखो आसनमा बसेर ओम शन शनैश्चराय नमः, ओम शन शनैश्चराय नमःको मन्त्र, शनि मन्त्र जप गर्नुभयो भने तपाईको आजको दिन पनि फलित हुनेछ। भोलिका लागि पनि यो मन्त्र जपले तपाईलाई अवश्यमेव राम्रो लाभ प्राप्त हुनेछ। बुझ्नुभयो मकर राशि। अब पालो कुम्भ राशिको। यदि तपाईको राशि कुम्भ हो भने तपाईको आज कस्तो छ त? आजको दिन स्वास्थ्यमा समस्या, प्रेममा बाधा, अनावश्यक यात्रा, धन पैसाको समस्या जस्ता परेशानीहरूसँग जुझ्नुपर्ने हुन सक्छ कुम्भ राशिका जातकका लागि। तपाईलाई आजको दिन गरेको कामले पनि सफलतम लाभ भने नदिन सक्छ। अगाडिदेखि गरेका कामकाजहरूबाट केही सामान्य लाभ भने तपाईलाई जरुर प्राप्त हुनेछ, तर आज गरेको कामले पनि तपाईलाई सोचे जस्तो लाभ नहुँदाखेरि मनमा खिन्नता बढेर जान सक्छ, हैन, काममा जागर नलाग्न सक्छ। त्यसैले बिहान सूर्यलाई जल चढाउनुस् अनि घरबाट निस्कनुभन्दा अगाडि भगवान शङ्करको दर्शन प्रणाम गरेर अथवा भगवान शङ्करको चरण छोएर तपाईँ आफ्नो कामकाज कर्ममा तल्लीन रहनुहोस्। तपाईँलाई अवश्यमेव दिन फलित रहनेछ। पालो मीन राशिको। मीन राशि तपाईँको भने आजको दिन विशेष गरी मनमा नकारात्मक सोचहरू बढेर जान सक्छन्। व्यापार व्यवसायमा राम्रै लाभ प्राप्त भए पनि मनमा खुसी नरहन सक्छ। तपाईँलाई आज हड्डीसँग सम्बन्धित है, तपाईको हड्डीसँग सम्बन्धित केही समस्याले दुःख दिन सक्छ। स्वास्थ्य र खानपानमा सतर्क रहनुहोला, चिसोबाट जोगिनुहोस्। तपाईले आजको दिन बिहान सूर्यलाई जल अर्पण गर्ने अनि घरबाट निस्कनुभन्दा अगाडि भगवान विष्णुको चरण छोएर भगवान विष्णुको चरणको चन्दन टीका निधारमा लगाएर तिलक लगाएर काममा निस्कनुहोस्। दिन शुभ रहनेछ। ओम नमो भगवते वासुदेवाय भन्नुहोस्, अवश्यमेव दिन फलित रहनेछ। आजको दिन सबै 12वटै राशिको शुभ रहोस्, शुभकामना। बिदा चाहन्छु। जय होस्।